धाममा अवस्थित यो कपडा बैँकमा झलारीबाट पाल्नुभएका साझा पार्टी शुक्लाफाटाका नगर संयोजक, लायन्स क्लब अफ महेन्द्रनगर झलारीका सचिव, पतञ्जलि योगपीठका योग प्रशिक्षक हाम्रा आदरणीय व्यक्तित्व गुरु खगेन्द्र पाण्डेज्यूलाई हामी यो कपडा बैँकमा हार्दिक स्वागत गर्दछौँ। उहाँले झलारी बजार क्षेत्रमा साझा पार्टीको संयोजनमा कपडा कलेक्सन गरेर हिजो मात्र महेन्द्रनगरमा पनि एक कार्टुन कपडा उहाँले दिएको हामीले सामाजिक सञ्जालमा हेर्न पाएका थियौँ। आज झलारीबाट यहाँ यो धनगढी शिवपुरी धाममा रहेको कपडा बैँकमा उहाँले एक बोरा सहित अरू थुप्रै हामी यो काउन्टिङ गरेर हामी समाचार पनि बनाउनेछौँ दिनुभएको छ। यहाँको यो मानवीय भावनाको हामी उच्च प्रशंसा गर्दछौँ र आगामी दिनमा पनि यो कपडा बैँकलाई सहयोगको अपेक्षा गर्दछौँ र सामाजिक सत्कार्यमा यहाँका हातहरू लम्किरहन् भन्ने शुभकामना दिन चाहन्छौँ। धन्यवाद।
धन्यवाद यहाँका संयोजक सचिवज्यू। मुख्य कुरा मैले प्रेरणा भन्दा म साउनको महिना एक दिन यहाँ आएको थिएँ। मैले यस्ता यहाँका धेरै मान्छेहरू विभिन्न परिवारहरूमा यो कपडा लैजाँदाखेरि अलिकति नपुगेको जस्तो, अभाव जस्तो मनमा फिल भई मैले यहाँ म्याडमसँग एउटा प्रतिबद्धता पनि गरेँ। म ल ठिक छ, म आफ्नो एरियामा कलेक्सन गराउँछु भन्ने भाव राखी म यहाँबाट गइसकेपछि मैले आफ्नो क्षेत्रमा एउटा साझा पार्टीकै नेतृत्वमा एउटा ब्यानर र गाडी लगाएर विभिन्न ठाउँमा साथीभाइहरूसँग यो कलेक्सन गरेका हुँ। यसका लागि त्यस क्षेत्रका सम्पूर्ण सहयोग गर्ने दाताहरूलाई पनि विशेष धन्यवाद दिँदै र त्यसपछि यो यहाँको उत्प्रेरणासहित नै महेन्द्रनगरका पाँचवटा लायन्स क्लबको सक्रियतामा विशेष गरेर भोजराज सरको अग्रसरतामा त्यहाँ पनि एउटा कपडा बैँकको स्थापना भयो। एउटा यो सुदूरपश्चिममा लहर नै चलेर गयो। त्यसकै लागि मैले त्यहाँ पनि लायन्स क्लबकै मार्फतमा कपडा बैँक खोलेकोले त्यहाँ पनि हिजो मात्रै लगभग 80 थान कपडाहरू त्यहाँ पनि सहयोग गरेका छौँ। त्यही मध्ये फेरि पनि त्यस क्षेत्रमा अझै पनि कपडाहरू छन्, अझ पनि कसैसँग आवश्यक हुन्छ भने लैजानुहोस् र आफ्नो घरमा बढी भएका कपडाहरू दान दिनुहोस् र सहयोग गर्नुहोस् र विभिन्न परिवारहरू हामी पुगाउने एउटा पुलको काम गर्छौँ भन्ने किसिमको एउटा भाव हामीले त्यो समाजमा दिइरहेका छौँ। यसका लागि सम्पूर्ण सहयोग गर्नेहरूप्रति कृतज्ञ रहँदै यस कपडा बैँकका सञ्चालकलाई पनि धन्यवाद दिँदै बिदा हुन्छु।